हजुरलाई म नजिकबाट देखाउँछु। साथीहरू, अहिले हामी चाहिँ घटाल थान पुगिसक्यौँ। अर्को ब्लगर। Hello everyone, welcome to my new vlog. So आज म जाँदैछु उग्रतारा मन्दिर, जो डडेलधुरामा पर्ने गर्छ। म फर्स्ट टाइम जाँदैछु, मलाई केही पनि थाहा छैन, एकदमै एक्साइटेड पनि छु म। र भ्लगमा लास्टसम्म हेरिदिनु होला। अब डाइरेक्ट हजुर म बाटोमा भेट्छु। उग्रतारा मन्दिर मात्रै नभएर डडेलधुराको अरू मन्दिरहरू पनि, जो जो धार्मिक मन्दिरहरू हुन्छ नि, अरू मन्दिर पनि हजुरले म यो भ्लगमा देखाउनेवाला छु। यो भ्लग आज एकदमै रमाइलो हुनेवाला छ साथीहरू। र मेरो फर्स्ट भिजिट, फर्स्ट नै सेकेन्ड भिजिट मेरो डडेलधुराको। एकचोटि पहिला पनि मैले डडेलधुरा गएको थिएँ, तर राम्रोसँग मैले भिडियो बनाउन पाएन र सेकेन्ड टाइम म गइरहेको छु। र योचोटि चाहिँ म राम्ररी डडेलधुराको जे जे धार्मिक मन्दिरहरू छ, धार्मिक ठाउँहरू छ, त्यो चाहिँ म भ्लग बनाएर हजुरलाई यस भिडियोमा देखाउनेवाला छु। भिडियोमा लास्टसम्म हेरिदिनु होला। अब डाइरेक्ट हजुरलाई म बाहिर भेट्छु। सो साथीहरू, अहिले म छु उग्रतारा मन्दिरमा। यहाँबाट भ्यू यस्तो दामी दामी आउने रहेछ र मेरो फर्स्ट टाइम हो यो मन्दिरमा। मौसम पनि एकदम दामी छ, बर्खाको सिजन छ साथीहरू, टाइम टाइम मौसम चेन्ज भएर आउँछ यतातिर। You can see the view. डडेलधुराको view हेर्न सक्नुहुन्छ। सो साथीहरू, अहिले म उग्रतारा मन्दिरको हल्का माथि टप भ्यू पोइन्टमा आएको छु र यताबाट भ्यू पनि एकदमै दामी आउँदो रहेछ। पछाडि हेर्न सक्नुहुन्छ यो उग्रतारा मन्दिर। यहाँ उग्रतारा मन्दिर आइसकेपछि हजुर यो भ्यू पोइन्टमा आउन नभुल्नु होला। यहाँबाट भ्यू एकदम दामी आउँछ। कस्तो दामी छ तल रोड। सो साथीहरू, अहिले हामी चाहिँ घटाल थान पुगिसक्यौँ। यो चाहिँ घटाल थानको गेट। यता हेर्न सक्नुहुन्छ साथीहरू, खतरा सिन रहेछ यहाँबाट। घटाल थान पनि मेरो फर्स्ट भिजिट हो। उग्रतारा फर्स्ट थियो, यो घटाल थान मेरो फर्स्ट भिजिट हो। भ्यू चाहिँ खतरा आउँदो रहेछ साथीहरू। सो अब हामीले तलतिर गइरहेछौँ, माथिबाट हल्का भिडियो सिडियो लिइसक्यौँ। यताको भ्यू एकदम दामी लाग्यो साथीहरू मलाई, उग्रतारा भन्दा पनि बढी दामी लाग्यो यताको भ्यू चाहिँ मलाई। सो साथीहरू, अहिले हामी चाहिँ घटाल बाबाको पार्कभित्र घुमिरहेछौँ। एकदमै दामी भ्यू छ यतातिरको पनि र सुनसान टाइपको इन्भाइरोमेन्ट छ। केवल एउटा खोलाको मात्र आवाज आइरहेछ।
यो घटाल मन्दिरको परिसर हो। अगाडि हाम्रो सौरभ सर, त्योभन्दा अगाडि ठ्याक्कै नवविवाहित जोडी हाम्रो।
हेर्न सक्नुहुन्छ साथीहरू अहिलेको भ्यू, अघिको भ्यू देखाएको थिएँ, त्यतिखेर कति दामी भ्यू आइरहेको थियो। अहिले हेर्न सक्नुहुन्छ साँझको भ्यू, पुरै मौसम खराब जस्तो भइसकेको छ र पानी पर्ने जस्तो अवस्था देखिएको छ। You can see. So अहिले हामी चाहिँ बिहान बिहान बुढी घटाल भन्ने ठाउँमा गइरहेछौँ। टुँडिखेल त्यो घर चाहिँ देखिरहेको हल्का हल्का। सो अब हामी चाहिँ नजिक नजिक पुगिसकेको छौँ बुढी घटालको। यहाँको सिन हेर्न सक्नुहुन्छ कस्तो दामी आइरहेको छ। सो यो देखिरहेको पहाड छ नि, यो यतातिरै हो विन्टर सिजनमा हिउँ पर्ने र यो घना जङ्गल देखिरहेको छ। यतातिर जङ्गल जनावर पनि छन् भन्ने सुनेको थिएँ साथीहरू। सो अब हामी चाहिँ बुढी घटालको नजिक नजिक पुगिसकेका छौँ। यो हेर्न सक्नुहुन्छ यो गेट, यो चाहिँ मन्दिर जाने गेट हो। सो हेर्न सक्नुहुन्छ अब हामीले यो खोला तरेर जानुपर्छ बुढी घटालको लागि। सो फाइनली पुगेँ साथीहरू बुढी घटाल मन्दिर। यत्रो हिँडेर एकदमै हावा, राम्रो राम्रो हावा लागिरहेछ। सो फाइनली पुगेँ बुढी घटाल मन्दिरमा र एकदमै दामी भ्यू रहेछ, ठ्याक्क पहाडको फेदमा रहेछ यो मन्दिर। र यता जुका पनि लाग्छ भन्छन् है, तर स्टिल असम्म मलाई जुका चाहिँ लागेको छैन। सो साथीहरू अब हामी चाहिँ माथि अर्को मन्दिरमा गइरहेछौँ। बाटो एकदमै चिप्लो रहेछ यता, अझ नाङ्गे खुट्टा अलि अप्ठ्यारो हुने रहेछ। बजरङबलीको मूर्ति हेर्न सकिन्छ। Look at this view guys, कस्तो भ्यू छ यतातिरको। र मेरो पछाडि हेर्न सक्नुहुन्छ पुरै फगले केही देखिरहेको छैन। अघि त पहाड पुरै खुल्ला थियो, अहिले पुरै फगले केही देखिरहेको छैन र पानी पर्ने जस्तो भएको छ। एकदम चिसो चिसो मौसम छ साथीहरू।
त्यो जिपरका पछाडिबाट यसरी भागेको छु कि छोडिदेऊ कि जिपरका पछाडि रुम भयो त्यसको।
सो साथीहरू हेर्न सक्नुहुन्छ अब पानी पर्न थालिसक्यो र फाइनली म घरमा पुगिसकेको छु। र हेर्न सक्नुहुन्छ डडेलधुराको भ्यू। सो अब हामी यहाँबाट धनगढीतिर निस्किरहेछौँ। यो भ्लग लास्टसम्म हेरिदिनु भएकोमा एकदमै thank you so much. फेरि पनि यस्तै भिडियो हेर्नको लागि मेरो च्यानलमा नयाँ आउनुभएको छ भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। फेरि भेट्नेछु यस्तै यस्तै कन्टेन्टमा। तबसम्म guys bye bye and take care.